नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा कुराकानी गर्ने, छलफल गर्ने र विश्लेषण गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा भने हामी बजेटको सेरोफेरोमा रहेर छलफल गर्नेछौँ। बजेट आर्थिक वर्ष 2073-74 का लागि सरकारले अनुमानित बजेट प्रस्तुत गरेको छ र यो बजेट खास गरेर जनताको पक्षमा, जनजीविकाको पक्षमा र जनसरोकारको विषयमा कतिको यो बजेटले सम्बोधन गर्न सक्दछ भनेर आज मैले एकजना जनप्रतिनिधिसँग कुराकानी गरेको छु। खास गरेर जनप्रतिनिधिहरूले यो बजेटलाई कुन रूपमा हेरेका छन्, यो बजेट कार्यान्वयन गर्न कतिको चुनौतीपूर्ण छ र यो बजेटले खास गरेर जनताको इच्छा, आकांक्षा र भावनालाई कतिको सम्बोधन गर्न सक्दछ, हामी यी र यस्तै विषयमा कुराकानी गर्नका लागि मैले आज नेपाली कङ्ग्रेसका सांसद मोहन प्रसाद बराललाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ? बजेट आयो?
एकदम आराम छ। बजेट आयो, अब बजेट भाषण सकियो, बजेट आएको छ। बजेटसँग नै सम्बन्धित छलफलहरू अहिले धेरैजसो मिडियामा पनि यिनै कुराहरू आएका छन्।
बजेटले खास गरेर तपाईँहरू जस्तो एउटा जनप्रतिनिधिको लागि चाहिँ कतिको उत्साह ल्याउने काम गर्यो, के हो?
बजेटको उत्साह कस्तो भने अब अहिले बजेट जनप्रतिनिधिहरूलाई जनप्रतिनिधिमुखी भयो भन्ने धेरै आक्षेप पनि लागेको छ। यद्यपि अहिले देशभित्र कुनै पनि निर्वाचित संस्थाहरू नभएको बेलामा आधिकारिक रूपमा खर्च गर्ने हकदार को हो त भन्दा जनप्रतिनिधि हो। त्यो अलिकति प्राकृतिक जस्तो पनि लाग्छ मलाई। र दोस्रो कुरा, अहिले बजेटले उत्साह जनतामा ल्याउनलाई बजेट सधैँभरि सबै सरकारले बनाएको राम्रै राम्रै खालको नै बनाउने गरिन्छ। र यसको प्राविधिक पक्ष भनेको के हो भनेदेखि कहिले पनि बजेट चाहिँ हामीले त्यो जति भल्युममा जति मात्रामा काम गर्छु भनेर ल्याइएको हुन्छ त्यसको 40% पनि काम नगर्न सकेर हैन, पुँजीगत असक्षमता, कार्य सञ्चालन कार्य सम्पादन असक्षमताको कारणले गर्दा
फ्रिज भएर जाने हुन्छ होइन? त्यो असक्षमता कसको हो? जस्तो तपाईँहरू जस्तो जनप्रतिनिधिहरूको नि एउटा भूमिका हुने हो नि होइन? जस्तो असक्षमता अरूतिर मात्रै इङ्गित गर्दाखेरि धेरै असक्षमता त तपाईँहरूमाथि नै आइपर्छ है।
हामी माथि नै आइपर्छ। मूलभूत रूपमा चाहिँ हामीले नै यो बजेट चाहिँ जुन वार्षिक कार्यक्रम हो, जो सत्तामा जान्छ उसैले नै त्यसको जिम्मेवारी लिनुपर्छ। यहाँनिर एउटा जिम्मेवारीको ठुलो लामो प्रक्रिया छ देशभित्र कार्य सञ्चालन गर्ने, र नेतृत्व पछिको जिम्मेवारी साँच्चै भन्ने हो भने ब्युरोक्रेसीको हो। र ब्युरोक्रेसी नेपालको यति यथास्थितिवादीमा चलेको छ, होइन बनाएको भन्दा पनि के हुन्छ भनेदेखि जस्तो हामीले गर्न नसकेको भनेको कर्मचारी साथीहरूमा जिम्मेवारी बोध, जवाफदेहिता बोध राम्रो गराउन नसकेको हो।
त्यो कसले बनायो? त्यो यथास्थितिवादीको ब्युरोक्रेसीलाई कसले बनायो भन्नुहोस् त?
किनभने हामीले लक्ष्यमा आधारित कार्य सम्पादन, हजुर, कार्य सम्पादन पद्धति ल्याउन नसकेको कारणले हो।
त्यो त तपाईँहरू जस्तै जनप्रतिनिधिले गराउन सक्नु भएन है।
तर समस्या त्यति मात्रै होइन, अर्कोले जस्तो बुवाले खेतमा पानी ला भनेर आयो, पानी लगाइदियो, आली भत्किया छ भने नबनाइकन आउने भन्ने कुरा चाहिँ होइन। फेरि हरेक कर्मचारी पनि नेपाली नागरिक भएको हिसाबले उनीहरूमा केही सृजनशील दक्षताहरू काम गर्दै जाँदा आफूमा पनि इमर्ज उत्पादन हुनुपर्ने हो, निक्लिनु पर्ने हो, त्यो निक्लिरहेको अवस्था छैन। र यो पद हामी के गर्छौँ भने बजेट बनाउँदाखेरि यो पुँजीगत असक्षमतालाई हेर्न बजेट के गरी हुन्छ अलि छर्ने प्रक्रियामा विश्वास गरेको छौँ। कन्सन्ट्रेट गरेर त्यो खर्च गर्ने पद्धतिलाई चाहिँ अलि फास्ट ट्र्याकमा लगेर बरु प्लानिङमा जति समय लाउनुहुन्छ लायो, तर इम्प्लिमेन्टेसनको क्रममा चाहिँ अलिकति फास्ट ट्र्याकमा जानुपर्ने थियो। नेपाल अलिकति भ्रष्टाचारमा पनि अल्मलिएको देश भएको हुनाले एक दिन काम अल्मल्याइदिएपछि अलिकति झर्छ भन्ने खालको मानसिकता पनि कर्मचारी तन्त्रमा व्याप्त छ। सायद त्यो पोलिटिकल क्षेत्रमा पनि होला, नेतृत्व क्षेत्रमा पनि होला, सबैतिर व्याप्त भइसकेको छ। तर यी कुराहरूलाई कार्य प्रक्रिया, कार्य पद्धति, प्रोसेसमा चाहिँ हामीले अलिकति चेन्ज गऱ्यौँ भनेदेखि हुन सक्थ्यो। प्रोसेसमा चेन्ज हुने लक्षण चाहिँ अहिले पनि दिएको छैन।
जस्तो अहिले हो तपाईँले भन्दै हुनुहुन्छ नि खास गरेर यो प्रक्रियागत कुरा, झन्झटिलोपना होइन, एउटा वास्तवमा जवाफदेहिता कसले लिने, जिम्मेवारी बोध कसले गर्ने भन्ने कुरा जुन कर्मचारी तन्त्रमा भएन, जसको कारणले गर्दा भ्रष्टाचार मौलायो भनेर तपाईँहरू जस्तै एकजना जनप्रतिनिधिले सबैले भनिरहनुहुन्छ क्या।
हजुर,
तर त्यसको जिम्मेवारी त तपाईँहरू पनि हो है, फेरि त्यसलाई त के अरे अन्डरस्टिमेट गर्न मिल्दैन होला।
होइन, जिम्मेवारी हामी हो, जिम्मेवारी हामी हो, हामी होइन भन्ने कुरा होइन। नेतृत्वमा नेतृत्वदायी भूमिका निर्वाह गर्न नसक्ने हो। र नेपालको राजनीतिमा चाहिँ धेरैजसो के भयो भने आन्दोलन गरेर आएका मान्छे र विज्ञता हासिल गरेको मान्छे बिचमा चाहिँ एउटा सन्तुलन कायम हुन सकेन। र यो गराउन पनि खोजेन त्यो नेतृत्व जुन आन्दोलन गरेर ढुङ्गा मुढा गोली बारुद होइन, अब काङ्ग्रेसले गर्दा अहिंसात्मक भन्यो, यो हो जस्तो भनिन्छ नि, जस्तो आन्दोलन गर्ने बेला बेलायतमा चर्चिलको योगदान थियो भने राष्ट्र निर्माणको बेला अर्कै ओभेनहरू के अरू अरू आउनुभयो र बेलायतलाई अगाडि लानुभयो भनिन्छ।
राजनीतिक हिसाबले भन्ने हो भने त्याग गरेर आएको, बलिदानी गरेर आएको होइन
नेपालमा आन्दोलन गर्दा पनि त्यही एक्सपर्ट र देशलाई विकासमा लाने बेला पनि त्यही एक्सपर्ट गर्ने एउटा बानी छ। त्यो एक्सपर्टले पनि के गर्नु पर्थ्यो भनेदेखि विविध क्षेत्रका सार्वजनिक सरोकारका मान्छेहरू जो देशको लागि गर्न तयार छन् तिनीहरूको लिस्टिङ बुझेर गर्नु पर्थ्यो। नेपालमा त यो पनि अप्ठ्यारो छ कि अहिले तपाईँ हेर्नुहोस्, नेपालप्रति को जिम्मेवार छ, को उत्तरदायी छ भन्ने कुरा पनि छैन। किनभने नेपालका धेरैजसो नेताका छोराछोरीहरू, ठुल्ठुला नेताका छोराछोरीहरू स्वदेशमा छैनन्, विदेशमा पढ्छन्। यहाँबाट कमाएर विदेशमा राख्ने परिपाटी नेताहरूमा पनि होला, लक्षण त्यही छ। ठुला कर्मचारीका छोराछोरी पनि स्वदेशमा छैनन्, विदेशमा छन्। यहाँबाट के गरी काम सिद्ध्याउने र सिद्ध्याएर चाहिँ हामी विदेश गएर बस्छौँ भन्ने सेटलमेन्टमा छन्, होइन। ठुल्ठुला अब सेक्युरिटी वा विविध क्षेत्रका व्यावसायिक क्षेत्रका पनि प्रतिष्ठित होइन, पेसागत क्षेत्रका पनि प्रतिष्ठित मान्छेहरू कसैको बच्चा बच्ची नेपालमा छैन। र कसैको पनि लक्ष्य के छ भने नेपाललाई विकसित बनाएर हामी सबै नेपालमा बस्छौँ भन्ने छैन कि हामी यहाँ हाम्रो काम यदि सिद्ध्याइसकेपछि रिटायर लाइफ चाहिँ विदेशमा गएर बसिन्छ भन्ने मानसिकताले देशको नीति निर्माण तह चाहिँ ग्रसित छ, चाहे त्यो नेता होस् कर्मचारी होस्। त्यसले गर्दा उपयुक्त ध्यान पनि दिन नसकेको हो कि जस्तो मलाई लागिरहेको छ।
भन्नाले जस्तो बजेटले जुन खालको योजना सार्वजनिक गर्यो, बजेटले एउटा एलोकेट गर्यो, त्यो कामहरू तपाईँको इङ्गित खास गरेर त्यो पुरा हुन सक्दैन भन्ने कुरालाई कोणबाट तपाईँ इङ्गित गर्दै हुनुहुन्छ।
होइन, अहिलेको बजेटलाई हामीले विरोध गर्ने भन्दाखेरि धेरै कडा विरोध भन्दा पनि एउटा पारम्परिक ढाँचामा नै आएको मान्नुपर्छ, किनभने नयाँ कार्यक्रमहरू खासै छैनन्। तर एउटा उत्साहवर्धक के छ भने जस्तो संसद कोषमै बढायो, अलिकति फास्ट ट्र्याकमा काम गर्ने, यो पुँजीगत खर्च बढी गर्ने लक्ष्य लिएको छ। पहिलेका परम्परावादी बजेटमा के थियो भने धेरैजसो काठमाडौँभित्र नै खर्च हुने बजेटहरू थिए, किनभने गोष्ठी सेमिनार।
अहिलेको बजेटले सामान्य तपाईँले भन्नुभयो गाउँ गाउँ पुग्ने भए होइन,
अहिलेको बजेटमा अलिकति सांसद कोष र विविध नाउँबाट गाउँमा फास्ट ट्र्याकमा लाने भन्ने चर्चा सुन्छु, कतिको राम्रोसँग गर्नुहुन्छ। गाउँमा पैसा पुर्याउनको लागि यो अलिकति थप भएको छ, किनभने गाविसमा दिएको छ, बढाइदिएको छ, संसद कोष बढाइदिएको छ, 20वटा तराईका जिल्लामा नगरपालिका भनेको छ।
दोब्बर भयो
यो फास्ट ट्र्याकमा जाने भयो कि यो हुँदा पैसाले पुँजीगत खर्च भएन भन्ने गर्नु भएन। तर अलिकति के भनेदेखि ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको हट चाहिँ बजेटमा बढी देखिएको छ। त्यो हटलाई चाहिँ कर्मचारी तन्त्रले पुरै सपोर्ट गरिदियो भने अहिले जति मन्दी भनेको छ त्यति मन्दी नआउला, तर सपोर्ट गर्न सकेन भनेदेखि चाहिँ मन्दी 15%, यो मुद्रास्फीति भन्छ नि, 15% भन्दा माथि जाने हो कि भन्ने खतरा छ। 15% भन्दा माथि गएर यसरी वितरणमुखी बजेटलाई चाहिँ कार्यान्वयनमा चाहिँ हामीले एकदमै ध्यान दिएर अलिकति पनि यताउति नजान दिएर चाहिँ हामीले अगाडि बढायौँ भनेदेखि त्यसले अलिकति हामीलाई अहिलेको अवस्थामा, किनभने सोसल सेक्टरमा भनेर भने पनि अन्य सेक्टरमा भने पनि अलिक बढी गएको अवस्थामा कन्ट्रोल गर्न सक्छ। तर हामी पहिलेको जस्तै के छ भने ऊ के भन्छ भने दैनिक कार्य सम्पादन भनौँ न, यो गर्ने चाहिँ ऊ एउटा श्राद्ध गर्ने पाराका कर्मचारी, श्राद्ध गर्ने पाराका नेताहरू भयो भने हामीले निर्वाह मात्रै, दस्तुर मात्रै निर्वाह गर्न खोज्यौँ भनेदेखि हामीले अलिकति हाम्रो दायित्व के हो देशप्रति नबुझिकन गयौँ भने त्यसले चाहिँ समस्या सिर्जना गर्न सक्छ। तर ओलीको अलिकति विशेष देखिएको छ परम्परा भन्दा यो के भनेदेखि प्रधानमन्त्रीको हटको कारण धेरै योजनाहरू, महत्त्वाकांक्षीहरू योजनाहरू पनि राखेको छन्, पूर्वाधारका राम्रो क्षेत्रहरूमा लगानी पनि गरेको छ, चाँडै सम्पादन गर्नुपर्ने काम पनि छ। यो ठाउँमा उहाँले सहयोग पाउनुभयो भने पुँजीगत खर्च पहिलेको जति हुन सक्ने सम्भावना छ।
भन्नाले तपाईँको दृष्टिकोणमा समग्रमा बजेट चाहिँ वितरणमुखी भए पनि यसलाई काम गर्न सक्यो भने परिणाममुखी बन्न सक्छ भन्ने।
अब बजेटमा कार्यान्वयन गर्ने कारण सबैले अहिले औँल्याएको कुरो के हो भने कार्यान्वयनमा हामी सक्दैनौँ भनेर हात उठाएको हो। नेताहरूले कार्यान्वयन भनेको के त भनेदेखि हाम्रो कर्मचारी कार्यान्वयन सक्दैनौँ भनेको हाम्रो कर्मचारी तन्त्रमा पकड छैन, या त कर्मचारी तन्त्रले हामीलाई बुझेको छैन या त हामीले कर्मचारी तन्त्रलाई बुझेको छैनौँ। कतिपय आयोजनाहरूको प्लानिङ छैन भनेर भनेको छ। अहिलेसम्म निक्लेका आयोजनाहरूमा प्लानिङ लगभग लगभग केही आयोजनाहरूमा कम छ। कृषि क्षेत्रका केही आयोजनाहरूमा अब दृष्टिकोण राम्रो दिएको छ, त्यसका प्रक्रिया र पद्धतिका बारेमा अहिले यसमा आइसकेको छैन। अब त्यस्तै ऊर्जा क्षेत्रका पनि छन्, अन्य क्षेत्रका पनि छन्, तर राम्रोसँग हामीले पहिले कन्सेप्ट नै त्यो डिस्क्लोज नभएको, त्यसको अवधारणा नखुलेका योजना भन्ने चाहिँ छैनन्। अवधारणा खुलेका छन्, त्यसलाई विशिष्ट योजनामा ढाल्न मात्रै अलिकति अलिकति केही 2-4 महिनाको समय लागिन्छ, नत्र कार्यान्वयनमा जान सक्छन्।
जस्तो तपाईँकै पार्टीको एकजना नेता, वरिष्ठ नेता जो पहिला अर्थमन्त्री पनि हुनुहुन्थ्यो, डाक्टर रामशरण महतले एउटा अन्तर्वार्तामा भन्नुभएछ, खास गरेर सामाजिक सुरक्षा भत्ता बढाउने कामले चाहिँ यो चाहिँ राम्रो होइन भनेर एउटा अन्तर्वार्तामा भन्नुभयो।
हजुर हजुर।
खास गरेर जसले जो समाजमा एउटा हामीले सम्मान गर्नुपर्ने एउटा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई जस्तो राज्यले एउटा सानो सहयोग गर्दाखेरि त्यो विरोध गर्नुपर्ने कुरो हो र भने क्या, त्यो जस्तो त्यस्तो कुराहरू
हेर्नुहोस्, मैले देखेको चाहिँ अब उहाँले के भन्नुभयो, मैले उहाँसँग व्यक्तिगत कुरा गरेको छैन। सामाजिक सुरक्षा भत्ता वर्षौँ नै डबल गर्न सकिँदैन, त्यो चाहिँ गाह्रो कुरो हो भन्ने कुरा उहाँले भन्नुभएको छ, त्यो होला। तर अहिले के छ भने सामाजिक सुरक्षा भत्ता बढ्नुमा टोटल बजेटको भल्युम पनि बढाइदिएको छ। जस्तो 10% 11% वृद्धि गर्ने थियो होइन, 20%मा पुर्याइदिएपछि त्यो सामाजिक सुरक्षा भत्ताको पनि भल्युम बढ्यो, जसले गर्दा सम्पूर्ण बजेटको संरचनामा चालु क्षेत्रको र पुँजीगत क्षेत्रको जुन वितरण छ, अनुपात छ, त्यो चाहिँ पहिलेको भन्दा धेरै फरक छैन यद्यपि होइन। त्यसले गर्दा सामाजिक सुरक्षा भत्तामा बढी खर्च गरौँ भनेर बस्नु, त्यति धेरै गरिराख्नु मलाई त्यति धेरै आफूलाई चाहिँ उचित लागेको छैन। यद्यपि काङ्ग्रेसको धेरै साथीभाइले सामाजिक सुरक्षा भत्ता दियो भनिरहेको छ, जस्तो कि अहिले 2 खरब रुपियाँ राज्यले खर्च गर्न सकेको छैन, सरकारको ढिकुटीमा सुरक्षित छ, आन्तरिक ऋण बढी लियो, त्यसले गर्दा एउटा असन्तुलन पैदा हुन्छ कि भन्ने शङ्का गरेको छ, त्यो ठिक छ। जस्तो कृषि क्षेत्रमा हामीले धेरै कृषिलाई बढाउने कुराहरू गरेका छौँ, तर
जस्तो हामी सामाजिक सुरक्षा भत्ताको बारेमा कुरा गरौँ न, जसरी एउटा दोबर बनाइयो नि होइन, मैले अघि पनि भने जस्तो समाजमा एउटा योगदान दिइसकेका जस्तो वृद्ध वृद्धा होइन, जस्तो पछाडि परेको एउटा सोसाइटी समाजको मान्छेहरू, उनीहरूको लागि जुन खालको सहयोग गर्ने जुन योजना हो नि, त्यो योजना आफैमा नराम्रो होइन होला।
हजुर
यसलाई चाहिँ एउटा प्रतिपक्षको आँखाले मात्रै हेर्न हुँदैन कि भन्ने कुरा हो क्या।
होइन, योजना नराम्रो होइन, यो होइन, त्यस्तो पनि होइन भाइ। जस्तो ऊ कस्तो हुन्छ भनेदेखि हामी कति कमाउँछौँ देशभित्र र कति कल्याणमा, जस्तो परिवारमा पनि के हुन्छ भने खाने पिने आधारभूत आवश्यकताबाट पैसा उब्रिएपछि हामीले अर्कोतिर लैजान्छौँ होइन, मनोरञ्जन विविध क्षेत्रमा। राज्यको पनि के हो भने टोटल हाम्रो कुल ग्राहस्थ उत्पादनको 3% 5% बढीमा कति लाने भन्ने एउटा निर्देश, एउटा निश्चित सिद्धान्त छ संसारभरिको। 3% भन्दा बढी लगभग समाज कल्याणको क्षेत्रमा यसरी वितरण गर्ने चलन छैन। नेपालको अलिकति विविध परिस्थिति छ, वितरण गरियो, त्यो भिन्नै कुरा हो। तर यी पैसाहरू चाहिँ हामीले केमा उत्पादन केमा चाहिँ खर्च गर्नु पर्थ्यो भनेदेखि त्यसमा नजाँदा जस्तो उत्पादनमुखी क्षेत्र भनेर भन्छौँ हामी, उत्पादनमुखी क्षेत्रमा पनि तपाईँलाई अझ स्पष्टताका साथ म के भनौँ भनेदेखि एउटा हुन्छ हामीले आयात प्रतिस्थापन नगर्ने क्षेत्र भन्छौँ उत्पादनको पनि होइन, जसले हामीले विदेशी वस्तुहरू उपयोग गरिरहेका छौँ, त्यसमा चाहिँ स्वदेशी वस्तुको उपलब्धता भयो, राम्रो गुणस्तरीय भयो भने हामी विदेशी वस्तुहरूको उपभोगमा कटौती गर्छौँ होइन। त्यस्ता खालका उद्योगहरूमा लगानी गर्यो भनेदेखि त्यसले चाहिँ के भन्छ भने गुणात्मक फन्को मार्केट छ। किनभने सुती कपडाकै उद्योग धेरै भयो भनेदेखि कपास फल्ने बेलादेखि लिएर कपासको बिउ राख्ने बेलाकोदेखि लिएर कपडा बनाएर उत्पादन गरेर विदेश सप्लाई गर्ने वा नेपाली नागरिकले लिने बेलासम्म सबै नेपाली लाभान्वित हुन्छ। त्यसले गर्दा एउटा पैसाले गाउँमा गएको पैसाले 25 ठाउँमा चाहिँ त्यसले एक्सर्साइज गर्छ र उत्पादकत्व सिर्जना गर्छ, हाम्रो समृद्धि सम्भव छ। तर सामाजिक कल्याणको क्षेत्रमा हामीले अलिक बढी खर्च गऱ्यौँ भने त्यो पैसाले त्यति धेरै उत्पादकत्व सिर्जना गर्दैन पनि, किनभने गाउँमा गएर खर्च गर्दा पनि विदेशी वस्तुहरू उपभोग गर्ने होलान्, मोबाइल किन्ने होलान्, के किन्ने होलान् होइन। त्यो बाख्रा किन्ने भन्दा हुन्थ्यो, अब तैपनि त्यो के किन्न पुग्ने खालको उत्कृष्ट पनि छैन।
जस्तो त्यसको अर्थ सामाजिक सुरक्षा भत्ता यो दोबर गर्नु गलत भयो।
त्यस गलत होइन, यो एउटा सन्तुलनमा दिनुपर्छ। के भने कति हामीले उत्पादनशील क्षेत्रमा राखेको छौँ, उत्पादनशील क्षेत्र अर्को सालदेखि कमाउन सकेनौँ भनेदेखि जस्तो यो हिसाबमा हामीले बाँड्यौँ भने हामीले 10 वर्षभित्र कर्मचारी पेन्सनमा यो सञ्चय कोषमा डबल गर्न नसकौँला, कर्मचारीलाई पेन्सन गर्न नसकौँला, होइन? यी कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। यो पनि सामाजिक सुरक्षाको क्षेत्र हो, होइन? अरू ग्रान्ट त अरू कृषि लगायतका उत्पादनमूलक क्षेत्रमा अनुदान दिने त भिन्नै कुरा हो, त्यो पनि गर्न नसक्ने होला।
जस्तो
किनभने हामीले कति उत्पादन गर्छ, आम्दानी गर्छौँ, त्यसको कति पर्सेन्ट नागरिक कल्याणको क्षेत्रमा र कति पर्सेन्ट उत्पादनशील क्षेत्रमा, त्यो छुट्याएर गर्नुपर्छ। नगर्ने होइन, यो सर्वथा उहाँ अर्थमन्त्रीज्यूले पनि त्यो भन्नुभएको होइन, गर्नुपर्छ गर्दाखेरि। तर के भने यसपालिभन्दा अर्को साल बढी चाहिन्छ भने यसपालि भन्दा अर्को साल बढी राज्यले कमाउनु पनि त पर्यो नि, राज्यको आम्दानी पनि त गर्नु पर्यो नि दिनलाई, होइन? यसपालि जति दिने दिने, अर्को सालदेखि हात उठाइदिने त होइन नि, राज्यले त सधैँभरि निरन्तर दिनुपर्दछ। अहिलेको बजेटको मूल खराबी भनेको आम्दानीको स्रोतलाई मजबुत नबनाइकन वितरणमा बढ्ता ध्यान दिइयो भन्ने कुरा हो।
यसको अर्थ राजनीतिक हिसाबले हेर्दाखेरि नि जस्तो एमाले आफूलाई पपुलर बनाउनको लागि ल्याइएको बजेट हो भनेर कतिपय विश्लेषकहरूले भने होइन, जस्तो एकदम सोझै जनतामा पुग्ने बजेटहरू ह्वात्तै बढाइदिए होइन, स्थानीय आफ्नो गाउँ आफै बनाऊ भनेर जुन 52 सालबाट सुरु भएको योजनामा त्यहाँ पनि डबल बजेट बनाइदिए, सामाजिक सुरक्षा भत्ता दोहोरो डबल बनाइदिए।
हो हुन त्यो त एकदमै हो। हजुर हजुर
इभन जनप्रतिनिधि हुन त सबैभन्दा धेरै जनप्रतिनिधि नेपाली कङ्ग्रेसकै छ होइन, तर पनि जनप्रतिनिधि सांसद कोष बढाइदिए। भनेपछि यो एउटा हिसाबले जनतामा प्रत्यक्ष पुग्ने बजेट बढाइदिएर वास्तवमा एमाले आफूलाई पपुलर साबित गर्न खोज्यो भन्ने कुरा धेरैको आइरहेको छ। त्यही हो कि तपाईँको हेराइमा के हो भन्नुहोस् त?
त्यो यसरी बुझ्नुपर्छ, लगानी सबै जनतामा गएको लगानी कुनै पनि खराब हुँदैन। सामाजिक सुरक्षापट्टिको वा सामाजिक कल्याणपट्टिको र यो उत्पादन, अब जस्तो पूर्वाधार विकासमा खर्च हुनेलाई हामीले निरर्थक भन्न सक्दैनौँ। जस्तो सांसद क्षेत्र गाविसमा गयो, नगरपालिकाहरू नमुना बनाउन गए, एउटा पूर्वाधार जसले चाहिँ हाम्रो उद्योगका उत्पादन गर्नको लागि प्रेरित हुन्छ गर्छ मान्छेलाई, होइन?
सांसद कोषले कहाँ उत्पादकत्व बढाएको छ र भन्नुहोस्
त्यो त बडा छ। तपाईँको पहाडका गाविसहरूमा बाटो पुर्याइएको छ, बिजुली पुर्याइएको छ, जसले गर्दा त्यहाँका उत्पादनहरू बिजुली पुगेपछि कसरी उत्पादन गर्ने भन्ने नेटबाट ग्लोबल एउटा ऊ हेर्छन् र उनीहरूले उत्पादन गर्ने शिक्षा प्राप्त गरेको छ भने बाटोले उत्पादन भएको सोझै काठमाडौँ। अहिले सिन्धुलीका धेरजसो आज पनि पत्रिकामा दुई तीनवटा पत्रिकामा सिन्धुलीको मध्य पहाडी सडकको टमाटरहरू काठमाडौँ लाँदै भनेर आइरहेको छ। आजभन्दा 10 वर्ष अगाडि त्यो सम्भावना थिएन। यसले गर्दा के भयो भने उनीहरूले त्यहाँ गाउँमा त 2 रुपियाँ किलो बेच्थे होला नि, तर अहिले काठमाडौँ आएपछि त त्यो 50-60 रुपियाँ किलो टमाटर अहिले त 100 रुपियाँ भइसक्यो होला, यति महँगी छ होइन। टमाटरको रूपमा उनीहरूले किसानले पनि 50 रुपियाँ त पाए नि होइन। त्यो खालको अवसर पूर्वाधार विकासले दिन्छ भनेदेखि अब कृषि क्षेत्रमा लगाइएकोले चाहिँ कृषिको उत्पादनमा वृद्धि र एउटा हामीले देखेको कमजोरी के हो भने कृषि उत्पादनको वृद्धिमा भरपुर लगाइएको छ। तर अहिलेको बजेटमा कमी के भयो भने कृषिका उत्पादनहरूलाई औद्योगिकरण गरेर जाने ठाउँमा अलिकति कम सोचाइ छ। जडीबुटी लगायतका विभिन्न कुराहरू पशुपालनका पनि उद्योगको सेन्समा गरेर उतापट्टि जाँदाखेरि अर्को प्रोडक्टपट्टि जाँदाखेरि चाहिँ त्यो उद्योग धन्दामा चाहिँ त्यति धेरै महत्त्व नदिएको जस्तो लागिरहेको छ।
जस्तो सांसद विकास कोषको कुरा गर्ने हो भने धेरै ठाउँमा चाहिँ दुरुपयोग भयो भन्ने कुराहरू पनि आइरहेको छ कि योभन्दा अगाडिकै बजेट पनि धेरै ठाउँमा आफ्नो कार्यकर्ताहरूलाई पोस्ने काम गरे, सिधै भन्दाखेरि पोस्ने काम गरे भन्ने खालको व्यापक रूपमा गुनासो पनि आइरहेको छ क्या।
हुन त होइन, यो गुनासो आएको छ।
तर सही रूपमा सदुपयोग हुन सकेन भन्ने कुरा नि छ क्या। झन् बजेट बढाइयो, अब त झन् दुरुपयोग व्यापक हुने भयो है यसको हिसाबले।
जस्तो हाम्रो संसद कोषको फ्रिज भएको पैसालाई सदुपयोग हुन सकेन भन्ने कुरा हो। अहिलेसम्म पत्रिकामा निक्लेको खर्च भएन भन्छन्, फ्रिज भएको त देशको कोषमा गएको छ। संसद कोषको लगभग लगभग टोटालिटीमा 15% भन्दा बढी फ्रिज भएको छैन। राज्य कोषको चाहिँ 15% भन्दा बढी खर्च भएको छैन। पत्रकारहरूले, पत्रिकाहरूले, विशेष गरी यस्तो संसद कोषको बढी उल्लासमय तरिकाले छाप्ने मिडियाहरूले के बुझ्नु पर्यो भने हामीलाई संसदहरूलाई दिएको कोषको 15% भन्दा बढी फ्रिज भएको छैन कुनै पनि क्षेत्रमा। र राज्यले सञ्चालन गरेको विकास कार्यक्रमहरू संसद कोषभन्दा बाहेक अस्तिको दिनसम्म अब अहिले 30% को हाराहारीमा छ खर्च भएको चाहिँ, 70% खर्च नभएको अवस्था छ। र यो मसान्तभित्रमा खर्च गरेर लक्ष्य पुरा गर्ने एउटा हाइपोथेटिकल भनौँ न कपाल कल्पित एउटा डाटा तयार गरिन्छ, तपाईँहरू पनि छाप्नुहुन्छ। यसमा के छ भने हामीले पनि भनेका छौँ कहीँ गडबड हुन सक्छ, किनभने देश गडबडी नहुने देश होइन, त्यही देशभित्र हामीले पनि बसेका छौँ। हामीले नै गराएको होला, कति कति अरूले गराएको होला, कति कारणवश भएको होला, कोही निष्पक्ष पनि होला, कोही भ्रष्ट पनि होला, सांसद पनि होइन।
त्यो मलाई पनि, म पनि कस्तो छु अर्काले भन्ने कुरा हो। तर संसद कोषको धेरै बजेट खर्च भएको छ। तपाईँलाई यो भनौँ, अहिले सरकारी डाटा भन्दा त एनजिओ आइएनजिओले गर्ने खर्चहरू पनि 60% भन्दा बढी इफिसियन्सी छ, त्यसमा खर्च भएको छ। सरकारी मात्रै कार्यक्रम जुन हो त्यो 30% भन्दा बढी खर्च हुन सकेको छैन। सरकारलाई किन नघोज्ने सांसदलाई भन्दा? हामीले त के भने खर्च नगर्न सक्ने परम्पराले के भयो भने पैसा थुप्रेर बस्ने, देशको जुन एउटा वृद्धि दर पनि कन्जेस्टन भनौँ न अहिले 0.77 मा छ होइन, त्यो अवस्थामा आउने, देश मन्दीमा जाने, विकासका कुनै धन्दाहरू नचल्ने भएको हुनाले अहिले हुन्छ। अहिले देशभित्र राज्यले बनाएको सडक भनेर, राज्यले बनाएको भनेर देखाउने सडक नै संसदहरूले तयार गरेको बहुवर्षीय सडकहरू छन्। मध्य पहाडी हामीले जिल्ला विकासले खनेको सडक हो सिन्धुलीमा, त्यसकारण अहिले सिन्धुलीमा चाहिँ पिच भइसक्ने ठेक्का लाग्यो होइन। त्यसले गर्दा यो नागरिकहरूले नगरेको ठाउँमा त्यति धेरै काम भएको छैन। सरकारी क्षेत्रलाई चाहिँ सशक्त बनाउन, सबैले क्रियाशील बनाउन कसरी सहयोग गर्नुपर्छ त्यो कुरा हो।
तर मोनिटरिङ पाटोहरूमा चाहिँ धेरैले औँल्याउने गरेका छन् क्या, खास गरेर त्यो चाहिँ कार्यकर्तामुखी आफ्नो जुन चुनाव क्षेत्रलाई पकडमा राखिराख्नको लागि गर्ने एउटा प्रचारमुखी भन्ने खालको भयो भन्ने छ क्या।
तर अनि पकड त के, संसदले आफ्नो घरबारी बेचेर पैसा दियो भने राज्यको पैसा हो। संसदले मलाई गरिदियो भनेर कसैले नभने हुन्छ, किनभने राज्यको पैसा सन्तुलित हिसाबले गर्नुपर्छ। तर समस्या के हो भनेदेखि अब हामीले विकास निर्माणको काममा हात हालिसकेपछि हामीले त्यो क्षेत्रमा गर्छौँ र जस्तो 1-1.5 लाख रुपियाँ 3 करोड 3.5 करोडको कार्यक्रम गर्दाखेरि होइन 1-1.5 लाख 2 लाख 5 लाखसम्म फ्रिज हुनु भनेको माइनर कुरा हो। किनभने फ्रिज नगर्दा पनि भ्रष्टाचार हुन्छ नि त। त्यो पैसा त्यतिकै छोपेर राख भन्ने कुरा भएन नि त, त्यो पैसा बरु फर्कियोस् खर्च हुन नसकेको होइन। र दोस्रो कुरा, संसद कोषमा यति अनियमितता भनेर त्यसरी हात गुहार गर्नुपर्ने आवश्यकता पनि छैन। किनभने संसद कोषमा अहिले 3 करोड दियो, 3 करोडको 20% त जनताले जम्मा गरेर काम गर्छ, जनसहभागितामा आधारित हो। 20% कम्तीमा र 20% पनि अहिले दिएको मध्ये त अब कस्तो भनेदेखि त्यो 20% जोडिसकेर 50% हुने गरी भन्दाखेरि त 4 लाख दियो भने 1 लाख जनताले जम्मा गर्छ 5 लाखमा।
भनेपछि समग्रमा चाहिँ अहिलेको बजेट अब झनै जनमुखी हुने भए, जब तपाईँहरू जस्तो सांसदहरूले साँच्चै नै जनताको सेवामा, जनताको आवश्यकतामा त्यो बजेट उपयोग गर्न सकिने भए
अहिले हो 240 क्षेत्रमा यसरी बजेट गएको छ, नगरपालिकामा गएको छ भनेर जनमुखी हुने नहुने भन्ने कुरा होइन। यसको कारण यति बजेट एउटा सानो पोर्सन मात्रै जान्छ, जस्तो कारण हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू छन्, ऊर्जाका आयोजनाहरू छन्, महत्त्वाकांक्षी छन् होइन, कृषिका आयोजनाहरू छन्, महत्त्वाकांक्षी छन्। तर कृषिमा मैले एउटा कमी के देखेँ भने जस्तो तराई क्षेत्रको चाहिँ सानसाना पकेटमा जोड दियो, ठुलो पकेटमा जोड दिएर चाहिँ उत्पादन गरेको भए समूलमा उत्पादनको चाहिँ मात्रा अलिक बढ्ने थियो, मल्टिपल बेसमा उत्पादन बढाउन सक्थ्यो भने सानसाना पकेट 10 हेक्टर क्षेत्रका पकेट क्षेत्र बनाइएको हुनाले त्यसमा अलिकति कम हुने सम्भावना देखिन्छ। तर यी सम्भावनाहरू पहिले पनि थिए, पहिले पनि पकेट क्षेत्र सबै कार्यक्रमहरू पहिले नभएको कार्यक्रम होइन। अहिले पहिले भएको कार्यक्रममा अलिकति काम बजेटमा चाहिँ भल्युम बढाइदिएको हो, किनभने पुँजीगत खर्च भएन, जहाँ जहाँ खर्च गर्न सकिएको छ त्यो ठाउँमा चाहिँ भल्युम बढाइदिउँ भनेर बढाइदिएको हो। त्यसले गर्दा कार्यान्वयन गर्न सको, पर्फेक्टली सक्ने भयो, पूर्ण रूपमा सक्यो भनेदेखि बजेट पहिलेभन्दा सफल आउँछ, सकेन भने पहिलेभन्दा धेरै असफलमा जान्छ।
परिणाम
यसमा चाहिँ रिस्क चुनौती चाहिँ केही लिएको छ प्रधानमन्त्रीले। अहिले सुनिन्छ पनि योजना आयोगसँग पनि प्रधानमन्त्रीले डाइरेक्ट कुरा गरे भनेर अलिकति रिस्क लिएको छ। त्यो रिस्कको लागि अलिकति बढी चुनौती पनि सामना गर्नुपर्दछ। त्यो चुनौती सामना गर्न सके राम्रो हुन्छ, नत्र भनेदेखि राम्रो हुँदैन।
हुन्छ। यहाँले समय दिनुभयो हाम्रो समय सन्दर्भको लागि धन्यवाद।
मेरो पनि यहाँ बोलाइदिनु भयो, त्यसको लागि यहाँको टेलिभिजनको सम्पूर्ण टिमलाई हाम्रो पनि धन्यवाद, मेरो पनि धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सांसद सिन्धुली क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद मोहन प्रसाद बरालसँग। खास गरेर अहिले भर्खर मात्रै जारी भएको बजेट कतिको जनमुखी हुन सक्यो र कतिको परिणाममुखी हुन सक्छ भन्ने विषयमा आज हामीले कार्यक्रममा छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुको साथ, अर्को व्यक्तित्वको साथ कार्यक्रममा छलफल गर्नेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।